प्रसाईको यति बेला हामीले देख्न सक्छौँ। स्थानीय वासीहरूले खाना लगाइदिएर फुल गुच्छा दिएर यति बेला दुर्गा प्रसाईलाई ईलाममा स्वागत गर्दै गरेको परिदृश्य हामीले देख्न सक्छौँ। दर्शकवृन्द, दुर्गा प्रसाई एउटा सचेतनाको एउटा क्रान्तिको बिगुल फुक्न यति बेला ईलाम आइरहनु भएको छ। नेताहरूले देश कङ्गाल बनाइसके पछाडि दुर्गा प्रसाई यति बेला मैदानमा उत्रिनु भएको छ। यति बेला हामीले देख्न सक्छौँ यो ईलामको बजारमा यति बेला तैनात गरिएको अवस्था छ र यो ईलाम बजार यति बेला नेपाल प्रहरीले उच्च सुरक्षा सतर्कता अपनाइरहेको स्थिति छ। एक किसिमको दुर्गा प्रसाईका शुभेच्छुक कार्यकर्ता र नेपाल प्रहरी बीच केही समय चाहिँ एक किसिमको अवरोधको वातावरण सिर्जना भएको थियो, तर अन्ततः फेरि शान्तिपूर्ण रूपमा यो र्याली अगाडि बढिरहेको परिदृश्य हामीले देखिरहेका छौँ। अत्यन्तै शान्तिपूर्ण वातावरणमा अगाडि बढेको छ दर्शकवृन्द।
माथिल्ला तहका व्यक्तिहरू नै भ्रष्टाचारमा मुछिएको देखियो। साम्प्रदायिकता, क्षेत्रीयता तथा अन्य समाज विरोधी भावनाद्वारा प्रेरित अराष्ट्रिय तत्त्वहरूको बोलबाला बढ्न लाग्यो। यसबाट देशको शान्ति खलबलिएको मात्र होइन कि नेपाल राष्ट्रको भौमिक तथा एकता र सार्वभौमिक सत्तामा पनि आघात पुग्ने आशंका देखा पर्न लाग्यो। यसरी देश दिन पर दिन ओह्रालो लागेको देखेर जनताले सरकारको दोष देखाउन खोज्दा उनीहरूको ध्यान अर्कैतिर लगाउने हेतुले ज्यादै गैर जिम्मेवारी तरिकाबाट जनभावना प्रतिकूल देशको संविधान र राजमुकुटलाई समेत दलगत राजनीतिमा मुछ्ने बारम्बार प्रयास भयो। फलस्वरूप एउटा ज्यादै डरलाग्दो स्थिति उत्पन्न हुन गयो, जसबाट राष्ट्रको भविष्यमा समेत सबैको निम्ति धब्बा लाग्ने सम्भावना देखियो। भइरहेको राजनीतिक दलहरू र दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका दलीय सङ्गठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाइबसेका छौँ।
उनले नेपाली संसद खारेज गरे र नेपाल राज्यको संविधान 2015 स्थगित गरे। उनले देशका सबै राजनैतिक दलहरूलाई प्रतिबन्ध लगाए। राजा महेन्द्रले उनको अध्यक्षतामा एक मन्त्री परिषद गठन गरे र यसमा प्रख्यात व्यक्तिहरू आफ्नो व्यक्तिगत योग्यताको आधारमा छानिए। डाक्टर तुलसी गिरीलाई प्रधानमन्त्री बनाइयो। पञ्चायती व्यवस्था नेपालमा प्रशासन प्रणाली बन्यो। पञ्चायती व्यवस्था पार्टी बिना निर्देशित प्रजातन्त्र थियो, जसमा जनताले आफ्नो प्रतिनिधिहरू छान्न सक्थे, जबकि वास्तविक सत्ता भने राजाको हातमा रह्यो। राजा महेन्द्रको पञ्चायती शासन प्रणालीले सार्वजनिक बहसमा रोक लगायो। राष्ट्रिय महत्त्वका ठुला मुद्दाहरू बहस बिना राजाले नै सिधा समाधान गर्न अब भने राजा सक्षम भए। राजा महेन्द्रले गाउँ र दुर्गम क्षेत्रको विकासका लागि उचित महत्त्व दिए। उनले पञ्चवर्षीय योजना सुरु गरे। उनको शासनकालमा नेपाल राष्ट्रिय बैंक, राष्ट्रिय वाणिज्य बैंक, राष्ट्रिय बीमा संस्थान र कृषि विकास बैंक स्थापना भयो। बाँसबारी छाला जुत्ता कारखाना, जनकपुर सिगरेट कारखाना लगायत विराटनगर, हेटौडा, पाटन र बालाजु लगायतका धेरै ठाउँमा उद्योगहरू स्थापना भए। उनले वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, सिमेन्ट उद्योग, कपडा उद्योग, बाँसबारी जुत्ता, त्रिभुवन विश्वविद्यालय, विमानस्थल, यातायात र कृषिको क्षेत्रमा उल्लेखनीय विकास गरे। त्रिशुली र पनौतीमा पानी ऊर्जा आयोजनाहरूले उद्योगका लागि बिजुली उत्पादन गरे। महेन्द्र राजमार्गको निर्माण पनि उनको जीवन समयमा सुरु भएको थियो। उनले विक्रम सम्वत 2020 भाद्र 1 मा नयाँ नागरिक संहिता मुलुकी ऐनलाई महिला, बालबालिका र समाजका कमजोर वर्गको अधिकारको संरक्षणका लागि पेश गरे। संहिताले कसैको पनि जाति, धन वा लिङ्गको परवाह नगरी सबैको लागि समान व्यवहारको सुनिश्चित गर्यो। उनले देशका सबै भागमा शिक्षाको विकासका लागि राष्ट्रिय खेल परिषद, दशरथ स्टेडियम, राष्ट्रिय नाचघर र राष्ट्रिय सभागृह स्थापना गरे। उनको शासनकालमा त्रिभुवन विश्वविद्यालय स्थापना भएको थियो। उहाँ आफै कवि हुनुहुन्थ्यो र कवि र लेखकलाई सम्मान गर्नुहुन्थ्यो। राजा महेन्द्रको चितवनको दियालो बङ्गलामा विक्रम सम्वत 2028 माघ 17 मा हार्ट अट्याक I मृत्यु भयो। उहाँ 51 वर्षको हुनुहुन्थ्यो। विक्रम सम्वत 2017 मा उनले पेश गरिएको सरकारको पञ्चायती व्यवस्था लगभग 30 वर्ष रह्यो र विक्रम सम्वत 2046 सालको जनआन्दोलन क्रान्तिमा पञ्चायती व्यवस्थाको पतन भयो।
विक्रम सम्वत 2046 साल फागुन 7 गतेका दिन काठमाडौँमा भव्य रूपमा त्रिभुवन जयन्ती र प्रजातन्त्र दिवस मनाइयो। यही दिनदेखि विभिन्न चरणहरूमा राजनैतिक दलहरूले देशभरि आन्दोलनलाई उग्र रूपमा अघि बढाए। देशका विभिन्न स्थानहरूमा कर्फ्यू लगाइयो, तर आम जनताहरू रोकिएनन्। पञ्चायती व्यवस्थाको विरुद्धमा कैयन पटक नेपाल बन्दको आह्वान गरियो। कैयन पटक प्रहरी र सैनिकहरू बीच भीषण भिडन्त भयो। भिडन्तको क्रममा कैयन जनताहरू हताहत भए, सयौं मानिसहरू घाइते भए, सयौं आन्दोलनकारीहरू पक्राउमा परे। विक्रम सम्वत 2046 साल चैत्र 24 गते शुक्रबारको दिन राजा वीरेन्द्रबाट राष्ट्रको नाममा एक शाही घोषणा भयो। सो शाही घोषणा यस प्रकारको थियो। यो विज्ञप्ति प्रसारित गरिएपछि राजाको सर्वोच्च शक्ति रहेको दलविहीन पञ्चायती व्यवस्थाको अन्त्य हुन गयो।
सन् 1988 देखि सन् 1994 सम्मको 6 वर्षलाई फर्केर हेर्ने हो भने त्यतिखेर नेपाल औद्योगिकरणको क्षेत्रमा लम्किँदै थियो। सम्भवतः नेपालमा यो नै औद्योगिकरणको कालखण्ड थियो। त्यति बेला हाम्रो देश गाउँ स्तरमै औद्योगिकरणमा गइसकेको थियो। नेपालमा त्यही समयमा धेरै बाँसतारे होटलहरू सञ्चालनमा आएका थिए। त्यही समयमा लुम्बिनी विश्व सामु चिनियो। सार्वजनिक यातायातदेखि हवाई यातायातको विकास त्यही समयमै भएको थियो। जब सन् 1992 देखि देशमा नव उदारवादले प्रवेश गर्यो, तब देशमा चलिरहेका 26वटा उद्योग एकाएक समाप्त पारिए, जसको परिणाम आज देश यो अवस्थामा आइपुगेको छ। सबैभन्दा पहिले त देशको 50% जुत्ताको माग पूर्ति गर्ने बाँसबारी छाता जुत्ता कारखाना समाप्त पारियो, जसका कारण 10,000 कामदार बेरोजगार भए। त्यसैगरी 67% कागजको माग पूर्ति गर्ने भृकुटी कागज समाप्त पारी 15,000 बेरोजगारी बनाइयो। त्यसले पनि अर्को आर्थिक क्षेत्रमा वज्रपात भयो। नेपालको कागज इन्डोनेसिया र बङ्गलादेशको पैसा छाप्न आयात गर्ने गर्दथे। यो कारखाना समाप्त पारेपछि अर्घाखाँची, गुल्मी, गोर्खा, पाल्पा, स्याङ्जा जिल्लाका बालियो उत्पादन गरी धनी हुन लागेका किसानलाई सकाइयो। ढाकामा चलेका बालाजु औद्योगिक क्षेत्र र हेटौँडा औद्योगिक क्षेत्रका कपडा कारखाना पनि मारवाडीले नै समाप्त पारे। यसै गरी हेटौँडा फुटवेयर समाप्त पारियो, विराटनगर जुट मिल समाप्त पारियो, जनकपुर चुरोट कारखाना समाप्त पारियो, कोहलपुरको कटन उद्योग समाप्त पारियो, बुटवलको ढाको उद्योग समाप्त पारियो। विराटनगरका जुट मिल बन्दसँगै झापाका किसान सरपात बेचेर धनी हुन लागेकालाई सकाइयो। उद्योग बन्द गराउने काम मारवाडीले जानाजान गराएका थिए। वीरगञ्जको चिनी कारखाना बन्द गरेपछि उखु खेती निख्रियो। त्यसपछि सर्लाही र जनकपुरका किसानहरूको आर्थिक अवस्था कमजोर बन्न पुग्यो। सुदूरपश्चिम कञ्चनपुरमा टर्पेन्टाइन उद्योग थियो, जुन उद्योगले 9 जिल्लाका किसानहरूको सल्लाहको फोटो बेचेर धनी हुँदै गइरहेका थिए, त्यो उद्योग पनि बन्द गराइयो। त्यसो त देश यो अवस्थामा आइपुग्नुको कारण नव उदारवाद र मारवाडीवाद नै हो। उदारवाद ल्याउन मारवाडीवाद प्रमुख भूमिकामा मानिन्छ। नेपालमा नव उदारवाद बेलायतको सिको गर्दा उद्योग बार बन्न पुगेको छ। यसको गतिलो उदाहरण अर्जेन्टिना र नेपाल हुन्। जसरी अर्जेन्टिना घरेलु उद्योग बन्द भएपछि यो देशको गरिबी बढेर डबल हुन पुगेको थियो। नेपालले सन् 1988 देखि 1995 मै बङ्गलादेश, इन्डोनेसियामा कागज बेच्थ्यो, कोरिया, अफगानिस्तान, क्युबामा चामल बेच्थ्यो। आज नव उदारवादसँगै देशले सन बेचिरहेको छ। हेर्नुहोस् त, तपाईँ हामीले ल्याएको लोकतन्त्र पछिको नेपाल कस्तो भयो।